पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप स भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। ज्वजलपा, नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोपस भक्तपुर आवाजमा यहाँलाई हार्दिक अभिवादन। कार्यक्रम खोपस तपाईले साताको दिन विभिन्न दिन सुन्न सक्नुहुन्छ, जस अन्तर्गत हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म भक्तपुर नगरको शिक्षा, स्वास्थ्य र पर्यटन सम्बन्धी विषयवस्तु सुन्न सक्नुहुन्छ भने हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म खोपसको बुलेटिन विशेष प्रस्तुति सुन्न सक्नुहुन्छ र हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म भक्तपुर नगरको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिसँग जोडिन सक्नुहुन्छ मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरंग मार्फत। साथै देश विदेशका विभिन्न स्थानमा रहनुहुने तपाई श्रोताले हामीलाई www.bhaktapurfm.com.np login गरेर वा युट्युब च्यानल खोपस मार्फत पनि सुनेर साथ दिन सक्नुहुन्छ। र सधैँ खोपसको बुधबार विशेष श्रृङ्खलाका साथमा म प्रस्तुता सन्ध्या ह्युङ्गुजु लगायत खोपस परिवार उपस्थित भइसकेका छौँ। आजको श्रृङ्खलामा भक्तपुर नगरपालिका युवा तथा खेलकुद समितिका संयोजक श्यामकृष्ण खत्रीसँग भक्तपुर नगरपालिकाका विभिन्न खेल गतिविधि, हाल सञ्चालनमा रहेको विद्यालय खेलकुद शिक्षक प्रशिक्षण लगायत खेलकुद क्षेत्रका आगामी योजना सम्बन्धमा विशेष कुराकानी गर्नेछौँ। त्यसैगरी विद्यालय खेलकुद शिक्षक प्रशिक्षण सम्बन्धी एक रिपोर्ट सुन्नेछौँ। साथै उक्त प्रशिक्षण कार्यक्रममा सहभागी विद्यालयका शिक्षक शिक्षिकाहरूको अनुभव प्रतिक्रिया आजको जनताको आवाजमा समेट्नेछौँ। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू छँदैछन्। स्वस्थ र स्फूर्त रहनका निम्ति खेलकुदको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। खेलकुदले शरीरमा ऊर्जा पैदा गराउनुका साथै शरीरलाई क्रियाशील राख्न टेवा पुर्याउँदछ। भक्तपुर नगरलाई खेलकुदको राम्रो सम्भावना भएको क्षेत्रका रूपमा विकास गर्न भक्तपुर नगरपालिकाले समयअनुकूल विभिन्न खेलकुद प्रतियोगिताहरू आयोजना गर्दै आइरहेको छ। विद्यालय, नगर र खेलाडीहरूबीच आपसी सद्भाव, मित्रता, भातृत्व प्रेम र अनुशासन विकास गराई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरको खेलाडी उत्पादन गर्ने उद्देश्यले भक्तपुर नगरपालिकाले विभिन्न विधाहरूमा खेलकुद प्रतियोगिताहरू आयोजना गर्दै आएको हो। खेलप्रति खेलाडीहरूको इमान्दारिता र अनुशासनलाई उत्प्रेरणा दिने अभिप्रायले भक्तपुर नगरपालिकाले खेलाडी लगायत खेल प्रशिक्षकहरूलाई तालिम एवं प्रशिक्षण दिने कार्यलाई पनि निरन्तरता दिँदै आएको छ। यसै सेरफेरमा रहेर विविध कुराकानी गर्न आज हामी माझ हुनुहुन्छ भक्तपुर नगरपालिका युवा तथा खेलकुद समितिका संयोजक एवं वडा नम्बर 1 का वडा अध्यक्ष श्यामकृष्ण खत्री। साथमा हुनुहुन्छ सहकर्मी रविन्द्र कुशी।
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाजको बुधबार विशेष श्रृङ्खलामा यहाँलाई स्वागत छ। म छु तपाईँको आफ्नै प्रस्तुता रविन्द्र प्रसाद कुशी र आजको यो बसाइको अन्तर्संवादमा हामी छौँ। र पछिल्लो समयमा भक्तपुर नगरपालिकाले विभिन्न शिक्षा स्वास्थ्य सँगसँगै खेलकुद क्षेत्रलाई पनि आफ्ना तरिकाले विभिन्न किसिमका गतिविधि र प्रशिक्षणहरू अगाडि बढाइरहेको सन्दर्भमा आजको यो विशेष बसाइमा कुराकानी गर्दैछौँ। र सामुदायिक एवं संस्थागत विद्यालयका शिक्षक शिक्षिकाहरूका लागि भनेर गएको हप्ता शुक्रबारदेखि खेलकुद प्रशिक्षक प्रशिक्षण तालिम सञ्चालन भइरहेको छ र यो एक हप्ताको प्रशिक्षण तालिम अहिले हाल सञ्चालनमा रहेको छ। र यो अलावा भक्तपुर नगरपालिकाले भक्तपुरका युवा विद्यार्थीहरूका लागि लक्षित गरेर विभिन्न किसिमका खेलकुद तालिमहरू पनि नियमित सञ्चालन गरिरहेको छ। व्यायामशालाको विषयमा पनि आजको यो बसाइमा कुराकानी गर्नेछौँ र विशेष त विद्यालयका शिक्षक शिक्षिकाहरूका लागि खेलकुद प्रशिक्षक प्रशिक्षण तालिमको विषयमा आजको यो बसाइ केन्द्रित रहनेछ। र यो कुराकानीका लागि हामीसँग हुनुहुन्छ भक्तपुर नगरपालिका युवा तथा खेलकुद समितिका संयोजक एवं वडा नम्बर 1 का वडाध्यक्ष श्यामकृष्ण खत्री। आउनुहोस्, उहाँसँगको अन्तर्संवाद सुरु गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ सर।
धन्यवाद खोपसलाई।
अब यो खेलकुदको विषयमा विगतका बसाइहरूमा पनि कुराकानी गऱ्यौँ र यो भक्तपुर नगर क्षेत्रभित्रका लगभग जतिवटा विद्यालयहरू छन् सामुदायिक र संस्थागत दुवैलाई लक्षित गरेर गएको वर्ष पनि यो खेलकुद प्रशिक्षक प्रशिक्षण तालिम सञ्चालन गरेको थियो। यो सम्भवतः दोस्रो वर्ष होला र यसपालि पनि हाल सञ्चालनमा रहेको छ।
र यसैबाट सुरु गरौँ न, खेलकुद प्रशिक्षक प्रशिक्षण तालिमको सन्दर्भ कसरी आयो? गत वर्ष फेरि यो वर्ष पनि जोड्यौँ र अहिले कुन कुन खेलहरू यसपालिलाई कसरी जोड्दैछौँ, गएको वर्ष र यो वर्षको फरक के छ, अलिकति त्यहाँबाट सुरु गरौँ।
धन्यवाद। गत वर्ष हामीले जुन आधारभूत सिप भनेर हामीले जुन विद्यालयमा कार्यरत शिक्षकहरूको लागि पाठ्यक्रम पाठ्यपुस्तकमा आधार बनाएर हामीले शिक्षकहरूलाई केन्द्रबिन्दुमा राखेर यसरी हामीले प्रशिक्षक प्रशिक्षण तालिम दियौँ। यस वर्ष पनि हामीले यो 17 गतेदेखि 24 गतेसम्म प्रशिक्षक प्रशिक्षण तालिम नै दिने हामीले निर्णय अनुसार हामीले जुन 17 गतेबाट हामीले सुरु गरिसकेका छौँ, जसमा भलिबल, फुटबल, एथलेटिक्स, सुरक्षा तथा प्राथमिक उपचार, पाठ योजना, खोखो, कवाज, कबड्डी र अनि छिकोन हामीले यो जुन प्रशिक्षक प्रशिक्षण तालिममा यो विषय राखेका छौँ भनेदेखि जुन यो पाठ योजना विद्यालयमा कार्यरत शिक्षकहरूले आफ्नो पाठ्यपुस्तकमा आफूले अध्ययन गराउने विषयमा लिएर पाठ योजना बनाएर अनि विद्यार्थीहरूलाई अध्ययन गराएको पाइन्छ भनेदेखि हामीले यो खेलकुद क्षेत्रमा पनि पाठ्य योजना तयार पारेर प्रशिक्षार्थीहरू अथवा जुन विद्यालयका विद्यार्थीहरूलाई खेलकुद क्षेत्रमा पनि पाठ्य योजना बनाएर हामीले जुन खेल गतिविधिहरू अथवा खेल खेलाउन सक्ने र साथसाथै प्रशिक्षक र अनि जुन निर्णायकको भूमिका पनि निर्वाह गर्न सकिने गरी हामीले यो प्रशिक्षक प्रशिक्षण तालिम सञ्चालन गरेका छौँ। यसबाट जुन विद्यालयमा कार्यरत शिक्षकहरूले आफूले सिकेका प्रतिभाहरू छन् अथवा आफूले सिकेका जुन प्रशिक्षणमा गरिने भूमिकाहरू छन् त्यो भूमिकाहरूबारे स्पष्ट भएर आफ्नो विद्यालयमा गइसकेपछि र विद्यार्थीहरूलाई जुन राष्ट्र तथा अन्तर्राष्ट्रिय स्तरमा भक्तपुरलाई पनि चिनाउन जुन उद्देश्य राखेको छ त्यो यस प्रशिक्षक प्रशिक्षण तालिमबाट पुरा हुने हामीले लक्ष्य राखेका छौँ।
जस्तै पाठ्ययोजना चाहिँ अलि फरक विषय भयो, भनेको पाठ्ययोजनाका साथ पनि खेलकुद गतिविधि अगाडि बढाउन सकिन्छ भन्ने एउटा अभ्यास यहाँबाट सुरु गर्दैछौँ भन्ने भयो।
हजुर,
अब योसँगै मैले अलिकति फेरि पनि सोधेँ, गत वर्ष पनि भयो, यो वर्ष पनि भयो, अब यो दुवै वर्ष हुँदाखेरि यो एउटै यो योजना हो कि यो फरक हो, के छ?
यसमा गत वर्ष र यस वर्ष लगभग लगभग त्यस्तै हुन आउँछ। यसमा चाहिँ अलिकति यो छिकोन विषयमा अलि फरक छ र यसमा चाहिँ छिकोनमा चाहिँ हामीले विद्यालयका शिक्षकहरूलाई छिकोन सम्बन्धी तालिम दिएपछि उहाँहरूले विद्यालय विद्यालयमा गएर विद्यार्थीहरूलाई पनि दिने बेलामा यसरी विद्यालय स्तरबाट नै हामीले गर्न सकेको खण्डमा अनि घर घरमा गएर विद्यार्थीहरूले आफ्नो परिवारलाई पनि सिकाउन सक्ने वातावरण सिर्जना गर्नको लागि हामीले यो छिकोन यस वर्ष चाहिँ भिन्नै तरिकाबाट यस गरेका छौँ भने पाठ्ययोजना पनि हामीले त्यही अनुसार गरेका छौँ र यो विभिन्न विषयहरूमा अलि फरक तरिकाबाट हामीले जानुपर्छ भनेर यो वर्ष अलि भिन्नै तरिकाबाट हामीले यसलाई गतिविधिलाई अथवा यो ट्रेनिङलाई अगाडि सारेका छौँ।
अब यो प्रशिक्षक प्रशिक्षण तालिम भनेपछि यो प्रशिक्षण तालिमबाट प्रशिक्षक नै उत्पादन हुने भयो। तपाईँले भनेपछि विद्यालय विद्यालयमा विद्यार्थीहरूका लागि सिकाउनको लागि प्रशिक्षक नै तयार हुने भयो। र अब यो वर्ष हामीले यो प्रशिक्षणभित्र चाहिँ जस्तै थ्योरिटिकल कुरा, सैद्धान्तिक कुरा र प्रयोगात्मक पक्ष पनि होला, अनि के के सिकाउन खोजिरहेछौँ र हाम्रो लक्ष्य यो तालिमको लक्ष्य चाहिँ के हो?
अब यसमा चाहिँ अब जस्तै अब यो थ्योरीको रूपमा हामीले छुट्टै क्लास राखेका छौँ अनि प्र्याक्टिकलमा गएर आफ्नो विद्यालयमा रहेका विद्यार्थीहरूलाई जस्तै खोखोमा अब त्यसमा कतिजना खेलाडी हुन्छ, कसरी खेल्ने र पोल ड्राइभ भयो र साथसाथै रनर, एक्टिभ रनर यिनीहरूको बारेमा पनि स्पष्ट पार्नेछ र तिनीहरूलाई कसरी प्रयोग गर्नुपर्छ भन्ने कुरा भयो। अब भलिबलमा नै भन्नुपर्दाखेरि अब जुन ओपन स्पाइक हान्दाखेरि कति स्टेप लिने अनि क्विक हान्दाखेरि कति स्टेप लिने, अन्डरह्यान्ड सर्भिस, ओभरह्यान्ड सर्भिस र साथसाथै खेलाडीहरूले जुन पोजिसन हुन्छ त्यो पोजिसनको बारेमा कसरी चेन्ज गर्नुपर्छ भन्ने कुरा यसमा आउँछ।
अब हाम्रो लक्ष्य चाहिँ के हो? यो सिकाइसके पछाडि हामी कहाँसम्म पुग्न सक्छौँ होला?
अब यसमा चाहिँ जुन विद्यालयको त जुन प्रशिक्षकहरूले त्यो प्रशिक्षण गराउने भइहाल्यो, अनि त्यसपछि पनि आफ्नो जुन बसाइ छ त्यो बसाइमा अथवा घर छ त्यसमा वरपर रहेका युवा र विद्यार्थीहरूलाई पनि त्यो प्रशिक्षक मार्फत उहाँहरूले घर घरमा पुर्याउने सकिने वातावरणबाट पनि यसबाट पनि हामीले अपेक्षा गरेका छौँ।
हजुर,
जुन टिचरहरू 49वटा विद्यालयका टिचरहरू अहिले प्रशिक्षणमा छन्, ती विभिन्न क्षेत्रबाट विभिन्न जिल्लाबाट आएका हुन्छन् अथवा हाम्रै नगरको पनि विभिन्न नगर वडाको हुनुहुन्छ। उहाँहरूले आफ्नो वडामा पनि यो सिकाउन सक्ने वातावरण यो प्रशिक्षणबाट तयार हुने हामीले विश्वास लिएका छौँ।
विद्यालय सँगसँगै स्थानीय तहसम्म पनि पुग्ला भन्ने भयो।
स्थानीय स्तरमा पनि पुग्ने। हजुर।
ओके, पक्कै पनि। अब अलिकति यो लक्ष्य यतातिर मात्र होइन, नगरपालिकाको पनि आफ्नै किसिमको कार्यक्रमहरू, योभन्दा बाहेकका अन्य कार्यक्रमहरू जस्तै हरेक वर्ष विद्यालय स्तरीय यो खेलकुद गतिविधिहरू पनि हुँदै आएको छ। यो वर्ष पनि त्यो होला, त्यसको पनि एउटा तयारी हुनसक्छ भन्ने अनुमान पनि गरेको छ। के छ हाम्रो तयारी यो विद्यालय स्तरीय गतिविधिको, खेलकुद गतिविधिको लागि?
अब यो जुन प्रशिक्षक प्रशिक्षणबाट तालिम प्राप्त शिक्षकहरूले आफ्नो विद्यालयमा गइसकेपछि गत वर्ष जुन 92वटा विद्यालयमध्ये 72वटा विद्यालयले सहभागिता जनाएको थियो भने 2698 जना विद्यार्थीहरू प्रतिस्पर्धा गरेका थिए। अब यो वर्ष हामीले विद्यालय स्तरको खेलकुद प्रतियोगिताबाट जुन 2800 देखि 2900 सम्म खेलाडीहरू प्रतिस्पर्धा गराउन सक्ने हामीले लक्ष्य राखेका छौँ। र साथसाथै अहिले जुन राष्ट्रपति कप भनेर हामीले पुस महिनाको 11 गतेदेखि 13 गतेसम्म गर्दैछौँ भनेदेखि अन्तर्विद्यालय खेलकुद प्रतियोगिता माघको पहिलो हप्ता हामीले सुरु गर्ने निर्णय गरेका छौँ। त्यसको लागि पनि यो जुन प्रशिक्षक प्रशिक्षणबाट टेवा पुग्ने हामीले विश्वास लिएका छौँ। र अनि विद्यालय जुन 72वटा विद्यालयबाट हामीले सकभर हामी 92वटा विद्यालयलाई नै सहभागी गराउने र साथसाथै अब जुन खेलाडी सङ्ख्यालाई पनि वृद्धि गर्दै लैजाने हाम्रो लक्ष्य राखेका छौँ। यसरी विद्यालय स्तरको खेलकुद प्रतियोगिता, राष्ट्रपति स्तरको खेलकुद प्रतियोगितामा पनि यसबाट टेवा पुग्ने हामीले विश्वास लिएका छौँ।
ओके, पक्कै पनि। अब केही गुनासोहरू पनि जोडेँ मैले। अब यो 8 दिनको भनौँ न, अहिले 17 देखि 24 भने चाहिँ लगभग 8 दिनको देखियो र यो समापन हुन्छ र गत वर्ष त्यसरी नै चलाइयो र धेरै विद्यालयबाट एउटा सहभागिता पनि रह्यो।
8 दिन।
यो वर्ष तपाईँले भनेपछि 48 49वटा विद्यालयबाट सहभागिता रह्यो। मलाई लाग्छ यो एकदमै सराहनीय पक्ष भयो। तर अब यति बेला यतिबाट दिनको एउटाभन्दा बढी, लगभग एकभन्दा बढी गेम खेलकुदसँग एउटा नजिक हुनुपर्ने र त्यो बारे सबै चिज सिक्दाखेरि अलिक सतही हुन्छ कि यो त सिक्ने मात्र भयो, यो हामीले डिटेली सिक्न पाउँदैनौँ, त्यसबाट अब विद्यालयमा गएर विद्यार्थीलाई सिकाउन सकिने स्थिति बन्छ होला?
अब यसमा जुन भक्तपुर नगरपालिकाले यदि प्रशिक्षक प्रशिक्षण तालिम नदिए तापनि उहाँहरूले चाहिँ जुन पाठ्यपुस्तकमा दिएको जुन पाठ्य वस्तुहरू छन् अथवा खेलका विभिन्न खेलको आधारभूत सिपहरू छन्, उहाँहरूले सिकाउनु पर्ने, अनिवार्य सिकाउनु पर्ने नै भइहाल्यो, छँदैछ।
त्यो त छँदैछ।
तर यसबाट यो जुन भक्तपुर नगरपालिकाले प्रशिक्षक प्रशिक्षण तालिमबाट जुन दिएपछि उहाँहरूले आधारभूत सिप मात्र नभइकन उहाँहरूले चाहिँ जिल्ला स्तरको, नगर स्तरको, साथसाथै प्रदेश स्तरको खेलाडीहरूलाई पनि उहाँहरूले ट्रेनिङ गर्न सक्ने यो वातावरण हामीले यो तयार पारेका छौँ र यसबाट अनि अवश्य पनि यो तयार हुने हामीले अपेक्षा पनि गरेका छौँ।
भनेपछि उहाँहरूले लिइरहनु भएको शिक्षामा थप हामीले त्यो एकदम सकारात्मक पक्ष भयो।
थप हामीले दिन खोजे मात्र हो।
र विद्यालयमा जो शिक्षकहरू, जो शिक्षिकाहरू एउटा खेलकुद शिक्षकको रूपमा कार्यरत हुन्छ, उहाँहरूको लागि चाहिँ यो थप पोषण भयो होइन।
थप हजुर।
ओके, श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाजको बुधबारको श्रृङ्खलामा खेलकुदका विषयमा कुराकानी गर्दैछौँ। भक्तपुर नगरपालिकाले शिक्षा स्वास्थ्य सँगसँगै खेलकुद क्षेत्रलाई पनि आम रूपमा जनताको र विद्यार्थीहरूको, युवा विद्यार्थीहरूको एउटा महत्त्वपूर्ण अङ्गको रूपमा विकास गर्नुपर्छ र खेलकुद क्षेत्रमा उहाँहरूको पनि एउटा सक्रिय सहभागिता हुनुपर्छ भन्ने हिसाबले विगतदेखि नै विभिन्न किसिमका खेलकुद गतिविधिहरू, प्रतियोगितात्मक प्रशिक्षणात्मक गतिविधिहरू अगाडि बढाइरहेको सन्दर्भमा सामुदायिक एवं संस्थागत विद्यालयका शिक्षक शिक्षिकाहरूका लागि खेलकुद प्रशिक्षक प्रशिक्षण तालिमको विषयमा हामी कुराकानी गरिरहेका छौँ। गएको 17 गतेदेखि सञ्चालनमा रहेको यो प्रशिक्षण तालिमको विषयमा कुराकानी गर्दैछौँ र हामीसँग हुनुहुन्छ भक्तपुर नगरपालिका वडा नम्बर 1 का वडाध्यक्ष एवं युवा तथा खेलकुद समितिका संयोजक श्यामकृष्ण खत्री।
तपाईँसँग कुराकानी गर्दै गर्दा अब यो सहभागिताको विषय जस्तै 92वटा विद्यालयबाट तपाईँले 49, 48, 49, 50को हाराहारीमा भयो, लगभग मोर देन 50%, 50% भन्दा बढी नै देखियो। यो चाहिँ एउटा सकारात्मक पाटो हो। तर अझै पनि 40-45% विद्यालयबाट त सहभागिता छुट्यो। यो छुटेको हो कि के भएर हामीले छुटायौँ कि आगामी वर्षमा यसमा सहभागिता रहनेछ, कस्तो छ?
अब यसमा प्रत्येक वर्ष हामीले जुन प्रशिक्षक प्रशिक्षण तालिम सकभर हामीले 92वटा विद्यालयलाई नै सहभागी गराउने प्रयास गरेका थियौँ।
हजुर
धेरैजसो अधिकांश विद्यालयहरूमा आफ्नै स्रोतबाट प्रशिक्षकहरू राखेको हामीले पायौँ। त्यसबाट पनि यसमा सहभागी नभएको हो कि भनेर हामीले त्यो तथ्याङ्क सङ्कलन गर्दैछौँ।
हजुर,
र यसमा चाहिँ अब जुन धेरैजसो विद्यालयका शिक्षकहरू हुनुहुन्छ, गत वर्ष पनि तालिम लिएकोले यस वर्ष चाहिँ नआएको हो र यस वर्ष चाहिँ गत वर्षको दोहोऱ्याएर आउने 4-5 जना मात्र हुन्छ, अरू सबै नयाँ नै हुनुहुन्छ।
नआए पनि हुन्छ, नयाँ हुनुहुन्छ भनेपछि गत वर्षले पनि अलिकति यसलाई टेवा दिएको हो भन्नेको चाहिँ देखियो।
हजुर, टेवा दिएको छ।
ओके, पक्कै पनि आगामी दिनमा पनि यी र यस्ता कार्यक्रमहरू हुने चाहिँ आशा गर्छौँ। अब खेलकुदको विषयमा कुराकानी गर्दै गर्दा विगतका बसाइहरूमा पनि हामीले कुराकानी गरेकै हो र अघि तपाईँले पनि भनिसक्नुभयो प्रतियोगितात्मक कुरा। अब माघको पहिलो हप्ता विद्यालय स्तरीय खेलकुद प्रतियोगिता गर्ने लगभग निर्णय भयो, राष्ट्रपति कपको तयारी हुँदैछ भन्ने कुरा पनि भयो। र त्यो बाहेकका अलिकति अन्य गतिविधिहरूको कुरा गर्दाखेरि अहिले हामीले केही गतिविधिहरू पनि सुनिरहेका छौँ, देखिरहेका छौँ। र खेलकुदका पूर्वाधारको विषयमा पनि हामीले धेरैपल्ट कुराकानी गऱ्यौँ। अहिले अब यो भक्तपुर नगरपालिका वडा नम्बर 8 लिवालीमा कभर्ड हल निर्माण भइसकेको अवस्था छ, त्यहाँ पनि केही गतिविधिहरू भइरहेको भन्ने कुरा भयो। र अब महेश्वरी खेल मैदानको कुरा अनि यता सिद्धि स्मृति खेल मैदानको कुरा पनि यसमा जोडेँ मैले। के छ अहिले यो अलिकति यतातिर जोड्नु, के छ हाम्रो पूर्वाधारको अवस्था?
अब पूर्वाधार नभइकन त खेलाडी उत्पादन हुन सक्दैन। त्यो हिसाबमा भक्तपुर नगरपालिकाले यस वर्ष बेखालको कभर हल, टेबल टेनिस कभर हललाई सम्पन्न गर्ने लक्ष्य राखेर अब सबै भवन सबै तयार भइसकेको छ। अब त्यसमा डेकोरेसन मात्र बाँकी छ। लगभग यो 80 सालमा हामीले उद्घाटन गर्ने लक्ष्य राखेका छौँ। त्यो अनुसार अब यो जुन निर्माण कार्य अथवा रङ्गरोगन अनि यो विद्युतको काम बाँकी छ, त्यसमा अब काम गर्नको लागि टेन्डरमा गइसकेको छ। त्यो अनुसार अब यो 80 सालभित्र हामी यो सम्पन्न गर्नेछौँ। र शहीद स्मृति खेल मैदानको सन्दर्भमा 25 लाख रुपियाँ नगरपालिकाले विनियोजन गरेको छ। त्यसको डिजाइन र इस्टिमेटमा हामी त्यसमा लागेका छौँ र त्यसलाई पनि अब अगाडि बढाउने लक्ष्य राखेका छौँ। र साथसाथै जुन मैसुरी खेल मैदानको सन्दर्भमा छ, त्यसको इस्टिमेट धेरै भएको कारणले गर्दाखेरि हामीले प्रदेशमा अनुरोध गरेका छौँ। अब त्यसको लागि प्रदेश स्तरबाट त्यहाँका खेलकुद मन्त्री लगायत विभिन्न सचिवहरू त्यो जुन स्थलगत निरीक्षणमा आइसकेको छ, हामीले त्यो अनुसार नगरपालिकाले अगाडि बढाइराख्नु भएको छ। र सकभर हामीले प्याराफिटमा सहित स्मृति महेश्वरी खेल मैदानलाई प्याराफिट बनाउनेतर्फ डिजाइनहरू तयार गरिसकेको अवस्था छ। पक्कै पनि खेलकुद क्षेत्रमा यो जुन भौतिक पूर्वाधारलाई पनि नगरपालिकाले प्राथमिकता दिएर अगाडि बढिरहेका छौँ।
भनेपछि आर्थिक रूपमै अलिक समस्या भयो।
समस्या हजुर।
हामी प्रदेश सरकार र केन्द्रीय सरकारको मुख टाक्नुपर्ने जरुरी यतातिर देखियो भन्ने पनि देखियो। हुन त यो विगतका बसाइहरूमा पनि यो कुराकानी गर्दै गऱ्यौँ र अब नगरपालिकाले गर्न सके आफ्नो बजेटले भ्याएसम्म चाहिँ बेखाल कबडहरूलाई चाहिँ यो वर्ष सकिने भयो र शहीद स्मृतिको कुरा पनि आयो र महेश्वरी खेल मैदानको प्रक्रिया चाहिँ अगाडि छ भन्ने कुरा हो। अब हुन त नगरपालिकाले अहिले खेलकुद प्रशिक्षण विभिन्न ठाउँमा अहिले विभिन्न खेलहरू प्रशिक्षण पनि भइरहेको छ। एकचोटि मैले फेरि यो कार्यक्रम मार्फत फेरि तपाईँले नै जानकारी गराइदिनु होला, अहिले कुन कुन खेलहरू कहाँ कहाँ कसरी सञ्चालनमा छन्, प्रशिक्षणहरू निरन्तर रूपमा भएका एकचोटि बताइदिनुहोस् न।
अब यसमा भक्तपुर नगरपालिकाले दिँदै आएको 6वटा खेल र अनि थप छिकोन खेल श्वास प्रश्वास सम्बन्धी छ। छिकोन चाहिँ हरेक वडा वडामा कम्तीमा पनि 50-60 50-60 जना जुन प्रशिक्षणमा सहभागी छन् र प्रत्येक वडामा भइराखेको छ। भलिबल सहित स्मृति खेल मैदान र अनि यो हाम्रो बासु माविमा टेबल टेनिस र अनि कमल विनायक कभर हलमा स्टेरियो कराटे र बक्सिङ अनि फुटबल मैसुरी खेल मैदान र अनि हाम्रो लिबालिबी कभर हलमा जिम्नास्टिक खेलको प्रशिक्षण भइरहेको म जानकारी गराउन चाहन्छु।
टेबल टेनिस यसमा केही समय अगाडि उसुको पनि खेल प्रशिक्षण हुने कुरा पनि जोडिएको थियो, के छ अब नयाँ के खेल इन्ट्रोड्युस गर्ने तयारी?
उसु भन्नाले अब यो जुन छिकोन भन्ने खेल छ अथवा श्वास प्रश्वास सम्बन्धी एक्सर्साइज छ, त्यो उसुको चौथौँ भाग हो। त्यो भागलाई नै हामीले अहिले श्वास प्रश्वास सम्बन्धी वडा वडामा प्रशिक्षण गराइराखेको।
अब छिकोनकै मैले अलिकति फेरि जोडेँ यही सन्दर्भ, मैले अब अरू बेला कुराकानी गर्न नभ्याएँ होला। विशेष त यो छिकोनलाई अलिक पछिल्लो समयमा अलिक व्यापकता दिएको पनि पाइन्छ। भक्तपुर नगरपालिकाले पनि यसलाई अलिकति सपोर्ट गरेको देखियो र वडा वडामा तपाईँले भन्नुभयो जस्तो धेरै सङ्ख्यामा महिला पुरुषहरू, विशेष त अलिकति यो उमेर भएका महिला पुरुषहरूले यो खेलमा सहभागिता जनाइरहेको, एक किसिमको खेलभन्दा नि व्यायामभन्दा फरक नपर्ला मलाई लाग्छ, खेलभन्दा नि व्यायामको यसलाई अलिकति अझ डिटेलले बताइदिनुहोस् न, यो कस्तो खालको व्यायाम हो र किन हामीले यसलाई ल्यायौँ भक्तपुरमा?
व्यायाम।
आज विशेष यो धेरै भएको छैन भक्तपुरमा आएको, अलिकति बताइदिनुहोस् न यसबारे।
अब यसमा छिकोन चाहिँ आएको गत वर्ष नै हामीले यो ल्याएको हो, तर प्रचारमा चाहिँ हामीले ल्याएनौँ। सबभन्दा पहिला हामीले आफ्नै प्रशिक्षकहरू तयार पार्नुपर्छ भन्ने हिसाबमा हामीले लाग्यौँ। त्यो अनुसार प्रशिक्षक तयार भइसकेपछि अनि वडा वडामा हामीले प्रशिक्षकहरूलाई प्रशिक्षण गराउन पठायौँ र ती प्रशिक्षार्थी र प्रशिक्षकहरू राखेर हामीले एउटा अस्ति दरबार स्क्वायरमा हामीले त्यो कार्यक्रम प्रदर्शनी खेल पनि गऱ्यौँ र त्यो हिसाबमा यो जुन श्वास प्रश्वाससँग सम्बन्धित रहेकोले यो भित्री अङ्ग नै यसले मजबुत बनाउने हो खेलले। जस्तै अब हाम्रो शरीरमा रहेको किडनी भयो, अनि यो विभिन्न श्वास प्रश्वासको फोक्सो लगायत विभिन्न अङ्गहरूमा लाई कसरी हामीले मजबुत बनाउने र दम, प्रेसर र सुगर रोगलाई हामीले कसरी निर्मूलीकरण गर्ने भन्ने विषयमा त्यो छिकोनमा रहेको कारणले गर्दाखेरि हामीले त्यसलाई प्राथमिकता दिएर हामीले वडा वडामा नै प्राथमिकता दिएर यसरी काम गरेको हो। अब यसमा चाहिँ जुन श्वास तान्ने र छोड्ने, हामीले जस्तै हाम्रो घाँटी चलाउनु पर्यो भने कुन समयमा त्यो सासलाई तान्ने र कुन समयमा हामीले छोड्ने भन्ने यो शरीरको विभिन्न अङ्गहरू चलाउँदाखेरि श्वास प्रश्वासकै यो जुन एक्सर्साइज भएकोले यो भित्री अङ्गले नै यसलाई मजबुत बनाउनेले यसलाई प्राथमिकता राखेर हामीले यो काम गर्दैछौँ र प्रशिक्षण गर्दैछौँ हामीले।
कस्तो छ प्रतिक्रिया, कस्तो पाउनु भएको छ अहिले जुन खेलमा सहभागी भए, व्यायाममा सहभागी भएकाहरूबाट
धेरैजसो अहिले वडा वडामा हाम्रो आमा दिदीबहिनीहरू नै यसमा धेरै बढी हुनुहुन्छ।
बढी हुनुहुन्छ?
यसमा उहाँहरू जुन छिकोन प्रशिक्षण पहिलो जुन उद्घाटन सत्रमा आउँदाखेरि मलाई हात दुख्यो, खुट्टा दुख्यो, घुँडा दुख्यो भन्ने कुरा छ। जब यो 3 महिना लगातार कन्टिन्यू गरिसकेपछि उहाँले मैले खुट्टा घुँडा दुखेको औषधि खान छोडेँ, प्रेसरको औषधि मैले खान छोडेँ र सुगरको पनि औषधि खान छोडेँ भन्ने कुरा उहाँहरूले हामीलाई प्रतिक्रिया अथवा हामीलाई जानकारी गराउनुहुन्छ। हामीले भन्यौँ डाक्टरसँग सोधेर मात्र तपाईँहरूले चाहिँ त्यो औषधि पहिला नियमित रूपमा खाइरहेको औषधिलाई छोड्नु, एकैचोटि निको भयो भन्दैमा नछोड्नु भन्ने कुरा हामीले उहाँहरूलाई भन्दै आएका छौँ। यसबाट चाहिँ धेरै घुँडा दुखेको, श्वास प्रश्वास सम्बन्धी र प्रेसर सुगरको बारेमा अहिले बिस्तारै समस्या न्यूनीकरण भएको कुरा हामीलाई जानकारी गराउँदै आउनुभएको छ।
त्यो एकदमै सकारात्मक पाटोको कुराहरू पनि बताइदिनु भयो। श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपसह भक्तपुर आवाजको बुधबारको विषयमा खेलकुद संवाद गर्दैछौँ र भक्तपुर नगरपालिकाले विगत लामो समयदेखि विभिन्न किसिमका खेलकुदका गतिविधिहरूको कुराकानी गर्दैछौँ र अहिले वडा वडामा यो खेलकुद समिति पनि गठन भएको छ नगरपालिकाकै अगुवाईमा र यसमा विभिन्न किसिमका खेलकुद गतिविधिहरू गर्ने र व्यवस्थापन गर्ने र आयोजना नै गर्ने जिम्मा र एक किसिमको जिम्मेवारी नै दिएको अवस्था छ र त्यही अनुसार नगरपालिकाले सपोर्ट पनि गरिरहेको छ। र व्यायामशालाको पनि कुरा जोडेँ मैले, योभन्दा अगाडिका पक्षमा पनि मैले जोडेको छु जस्तो लाग्छ। अहिले वडा वडामा, अझ वडामै पनि धेरै ठाउँमा विभिन्न क्षेत्रमा सार्वजनिक ठाउँहरूमा व्यायामशाला नगरपालिकाले बनाएको थियो खुल्ला व्यायामशालाको रूपमा, तर धेरै ठाउँहरूमा अलिकति पाटपूर्जाहरू बिग्रिएको कुरा पनि आएको छ र त्यहाँ जो जानुहुन्छ उहाँहरूले सजिलो रूपमा सहज रूपमा गर्न पाइएन भन्ने पनि गुनासो छ। के छ, हामी कसरी अगाडि बढ्दैछौँ यसमा चाहिँ?
अब खेलकुद समितिको सन्दर्भमा भन्नुपर्दाखेरि अहिले वडा वडामा खेलकुद समितिहरू बिस्तारै सक्रिय भएको हामीले पाइरहेका छौँ। अब वडा नम्बर 2 खेलकुद समितिले, युवा तथा खेलकुद विकास समितिले वडा नम्बर 2 को अहिले यो आउँदै गरेको न्हु नयाँ अथवा तिहारको अवसरमा 24 र 25 गते उहाँहरूले नगरस्तरीय टेबल टेनिस प्रतियोगिता गर्दैछ। त्यसरी नै वडा नम्बर 7 ले 11देखि पुस महिनाको 11 गतिदेखि वडा स्तरीय नगरस्तरीय भन्नु पर्यो, नगरस्तरीय फुटसल प्रतियोगिता गर्ने भन्ने हामीलाई जानकारी दिनुभएको छ। यसरी हरेक वडा वडामा वडा वडाको जुन वडा समिति अन्तर्गत गठित खेलकुद समितिहरूले बिस्तारै यो आफ्नै वडाका नगरभित्रका युवाहरूलाई परिचालन गर्नुपर्छ, सक्रिय बनाउनुपर्छ र शारीरिक रूपमा तन्दुरुस्त बनाउनुपर्छ भनेर यसरी बिस्तारै परिचालन भएको हामीले पायौँ भने जुन वडा वडामा राखेको शारीरिक व्यायाम छ त्यो शारीरिक व्यायाम स्थलहरूमा पक्कै पनि खेलकुद सामग्रीहरू अथवा सामग्रीहरू बिग्रिएको हामीले पायौँ र त्यो अनुसार बिस्तारै अहिले वडा नम्बर 8बाट मर्मत सम्भार सुरु भएको छ। हाम्रै वडा नम्बर 1मा पनि जुन मर्मत सम्भार गर्नको लागि हामीले प्राविधिक टोली खटाइसकेका छौँ। यसरी नै हरेक वडा वडामा 7 वडामा पनि सम्पन्न गरिसकेको हामीलाई जानकारी छ। यसरी बिस्तारै जुन बिग्रिएको सामग्रीहरू छ त्यो सामग्री मर्मत गर्ने र थप अर्को नयाँ चाहिँ कसरी व्यवस्थापन गर्ने भनेर हामीले ती व्यवसाय गर्ने साथीहरूलाई नै हामीले सम्पर्क गरेर अहिले जुन वडा वडामा भएको सामग्रीभन्दा भिन्नै खालको अब राख्ने हाम्रो नगरपालिकामा मेयरज्यूसँग पनि कुराकानी भइराखेको छ र वडा वडामा अब नयाँ नयाँ खालको शारीरिक व्यायाम सामग्री पनि राख्ने हामीले प्रयास गर्दैछौँ।
आशा गरौँ भविष्यमा सकेसम्म चाँडै यी र यस्ता किसिमका मर्मत सम्भारका कार्यहरू नगरपालिकाको तर्फबाट र वडा खेलकुद समितिकै तर्फबाट पनि यसमा पहल हुने आशा गर्छौँ। लगभग यो बसाइको हामी अन्तमा आइसक्यौँ र पछिल्लो समयमा नगरपालिकाकै गतिविधिकै कारणले गर्दाखेरि पनि धेरै युवा विद्यार्थीहरू अब अलिकति खेलकुदतिर चाहिँ लाग्न प्रेरित भएको पनि आभास हामीले पनि गरिरहेका छौँ र नयाँ युवा विद्यार्थीहरू खेलकुद तहमा एउटा राइजिङ प्लेयरको रूपमा पनि आइरहेको हामीलाई महसुस हुन्छ। यो भक्तपुर नगरपालिकाले विगत लामो समयदेखि गरिरहेको खेलकुद सम्बन्धी गतिविधिको एउटा उपज हो जस्तो लाग्छ। र कार्यक्रमको अन्त्यमा कार्यक्रम सुनिरहनुहुने सम्पूर्ण श्रोताहरू, भक्तपुर नगरका विशेष त खेलप्रेमी र खेलकुदसँग सम्बन्धित व्यक्तित्वहरूलाई के भन्न चाहनुहुन्छ?
सबभन्दा पहिले त नजिकन्दै गरेको नेपाल सम्बत 1144 न्हुदया अवसरमा छठ पर्वको अवसरमा सम्पूर्णलाई भक्तपुर नगरपालिका युवा तथा खेलकुद समितिको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दछु। र चाड पर्वमा जुन घरैमा बसेर बस्नुभन्दा पनि नयाँ नयाँ ठाउँमा घुम्ने र समाजका अथवा आफ्नो क्षेत्रमा रहेका खेलाडीहरूलाई भेटघाट गर्ने कार्यक्रमहरूमा व्यस्त हुनुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। र सम्पूर्ण जुन खेलाडीहरू छन् अथवा प्रशिक्षकहरू नगरभित्रका र विभिन्न राष्ट्र तथा अन्तर्राष्ट्रिय खेलाडीहरूले हामी नगरपालिकाले गर्दै आएका विभिन्न गतिविधिहरू छन्, खेलकुद गतिविधिहरू, त्यसमा सकारात्मक, नकारात्मक र सुधार्नुपर्ने पक्षलाई अँगालिदिनु भयो भनेदेखि हामी नगरपालिकाको द्वारा गठित युवा तथा खेलकुद समिति अगाडि बढ्नलाई सजिलो हुने हामीले विश्वास लिएका छौँ र त्यो सम्पूर्ण राष्ट्र तथा अन्तर्राष्ट्रिय खेलाडी प्रशिक्षकहरूले हामीलाई साथ दिनुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
हस्त, व्यस्तताका बावजुद पनि भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाजको लागि यो विशेष समय र पछिल्लो समयमा भइरहेका विभिन्न खेलकुद गतिविधिहरूको बारेमा जानकारी गराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
खोपसलाई पनि धेरै धेरै धन्यवाद। भक्तपुर नगरपालिका युवा तथा खेलकुद समितिले गर्दै आएको विभिन्न गतिविधि जुन यस खोपस मार्फत सबैलाई जानकारी गराउने उद्देश्यले जुन हाम्रो कुराहरू राख्न दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस्।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
खोप स भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोपस भक्तपुर आवाज। साथमा छु म प्रस्तुता सन्ध्या सुङ्गोजु। युवाहरूलाई खेलकुद क्षेत्रमा अगाडि बढाउन खेलकुद प्रतियोगिताहरूले अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। खेलकुद प्रतियोगिताहरूले सक्षम र इमान्दार खेलाडी तयार पार्न टेवा पुर्याउँदछ। भक्तपुर नगरपालिकाले खेलकुद क्षेत्रमा युवा संलग्नतालाई प्रोत्साहित गर्न आफ्नै आयोजनामा volleyball, boxing, karate, football, table tennis र उसु जस्ता 6 विभिन्न विधामा खेलकुद प्रशिक्षण दिँदै आइरहेको छ।
यसैबीच भक्तपुर नगरपालिकाले गत कार्तिक 17 गतेबाट संस्थागत एवं सामुदायिक विद्यालयका शिक्षक शिक्षिकाहरूको खेलकुद प्रशिक्षक प्रशिक्षण तालिम सञ्चालन गरिरहेको छ। शिक्षकहरूलाई खेलकुद प्रशिक्षण दिँदा यसले शिक्षक सँगसँगै विद्यार्थी दुवैलाई फाइदा पुर्याउने कुरालाई मनन गर्दै भक्तपुर नगरपालिकाले खेलकुद प्रशिक्षकहरूका निमित्त पनि प्रशिक्षण तालिम सञ्चालन गर्दै आएको छ। यसै सन्दर्भमा भक्तपुर नगरपालिकाको आयोजनामा हाल सञ्चालन भइरहेको विद्यालय खेलकुद प्रशिक्षक प्रशिक्षण तालिम सम्बन्धी विविध जानकारी समेटेर सहकर्मी श्रीराम काशीस्वालले तयार पार्नुभएको रिपोर्ट कार्यक्रमको अबको प्रस्तुतिमा।
हरेक विद्यालयमा अतिरिक्त क्रियाकलाप अन्तर्गत विभिन्न खेलकुद प्रतियोगिताहरू सञ्चालन हुँदै आइरहेका छन्। विद्यालयमा अध्ययनरत विद्यार्थीहरूका लागि शिक्षा सँगसँगै खेलकुदको महत्त्व रहेकोले भक्तपुर नगरपालिकाले भक्तपुर नगरपालिका क्षेत्रभित्रका सामुदायिक तथा संस्थागत विद्यालयका शिक्षक शिक्षिकाहरूलाई प्रशिक्षकको रूपमा तयार गर्ने उद्देश्यले कार्तिक 17 गतेदेखि तालिम सञ्चालन गर्दै आइरहेको छ। नगरका 49वटा विद्यालयको सहभागिता रहेको उक्त तालिमको उद्देश्यबारे भक्तपुर नगरपालिकाका खेलकुद प्रशिक्षक मुना बासुकलाको भनाइ यस्तो रहेको छ।
यसको मुख्य उद्देश्य भनेको नै खेलकुद र शिक्षालाई चाहिँ सँगसँगै लाने हो। खेलकुद र शिक्षा भनेको जुन एउटा दुईटा पार्ट हो, जस्तै एउटा चराको दुईटा पखेटा हुन्छ, जस्तै हाम्रो मानिसहरूको दुईटा खुट्टा हुन्छ, जस्तै खेलकुद र शिक्षा भनेको त्यति नै बराबर गरेर हामीले लान सकेको खण्डमा शिक्षा क्षेत्रमा पनि खेलकुदले महत्त्वपूर्ण भूमिका खेल्छन् भने खेलकुद क्षेत्रमा पनि शिक्षाले महत्त्वपूर्ण भूमिका खेल्छन्। विगतको दिनमा खेलकुदलाई जुन किसिमले जुन नजरले हेरिन्छन्, सायद यो प्रशिक्षण र हरेक वर्ष भक्तपुर नगरपालिकाले जुन गेम गरिरहेछ, विद्यालय स्तरीय गेम गरिरहेको छ, त्यसको कारणले गर्दाखेरि खेलकुदलाई चाहिँ एउटा राम्रो गतितिर लम्काउनको लागि भूमिका खेल्छ भन्ने हाम्रो विश्वास छ। हरेक स्कुलको शिक्षकहरू आइराख्नु भएको छ। उहाँ जो शिक्षकहरू यहाँ यसमा पार्टिसिपेट गर्नुभएको छ, सायद उहाँहरू खेलकुदमा इन्ट्रेस्ट भएरै उहाँहरूलाई विद्यालयबाट पठाउनु भएको होला। 49वटा विद्यालयले भाग लिएको छ।
उक्त तालिममा भलिबल, खोखो, फुटबल, एथलेटिक्स, छिकोङ खेलहरूको प्रशिक्षण भइरहेको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ख्यातिप्राप्त खेलकुद प्रशिक्षकहरूद्वारा प्रशिक्षण कार्य भइरहेको समेत जानकारी दिएको छ।
नम्बर 1 त पिटी कवाज, अनि त्यसपछि फुटबल, भलिबल, कबड्डी, खोखो अनि एथलेटिक नै हो। अनि त्यसपछि अहिले भक्तपुरमा 1 वडादेखि 10 वडासम्म जुन प्रशिक्षण भइरहेको चाइनिज व्यायाम छिकोङ भनेर चाहिँ जुन नाम छिकोङ हो, त्यो खेलकुद प्रशिक्षकहरू कवाज भनेर शान्ता बहादुर, अनि भलिबलको विजय बाडे सर, अनि त्यस्तै गरेर यो शान्ताराम सरले नै हाम्रो एथलेटिकको बारेमा क्लास लिनुहुन्छ। भलिबलको गौतम लासुवा, त्यस्तै भलिबलको विनोद चरण राय सरले पनि हेल्प गरिरहनु भएको छ। त्यस्तै छिकोङ प्रशिक्षणमा हाम्रो दीपक श्रेष्ठ सर र भाइराजा सरले सिकाउनुहुन्छ। त्यस्तै खोखोमा प्रदीप महर्जन सर, फुटबलमा हाम्रो इन्द्र राजलौर सरले, अनि त्यस्तै गरेर एथलेटिकमा फेरि शान्ता बहादुर सरले नै लिनुहुन्छन्। कबड्डीमा हाम्रो पशुपति प्रजापति सरले लिनुहुन्छ।
एक हप्तासम्म सञ्चालन हुने तालिममा सैद्धान्तिकका साथै प्रयोगात्मक अभ्यासमा विशेष जोड दिएको छ। प्रयोगात्मक अभ्यासको रूपमा वडा नम्बर 1 स्थित वीरेन्द्र सैनिकको खेल मैदानमा प्रशिक्षण हुँदै आइरहेको प्रशिक्षक बासुकलाले खोपसरसँगको कुराकानीमा बताउनु भएको छ।
फर्स्ट क्लास चाहिँ हामी 10 बजेदेखि 12 बजेसम्मको क्लास चाहिँ हाम्रो थ्योरी हुन्छ। त्यसपछि 12 बजेबाट 1:50सम्म प्र्याक्टिकल ब्रेक हुन्छ, लन्च ब्रेक। त्यसपछि फेरि 2 बजेदेखि 3:45सम्म हाम्रो यो प्र्याक्टिकल क्लास हुन्छ। प्र्याक्टिकल चाहिँ वीरेन्द्र सैनिकमा भइरहेछ। अनि थ्योरी क्लास अहिले हामी वडा नम्बर 1 को सभाकक्षमा भइरहेको छ।
तालिम अवधिभर शिक्षक शिक्षिकाहरूको सक्रिय रूपमा उत्साहजनक सहभागिता रहेको बताइएको छ।
एकदमै एक्टिभ, जस्तै खेलकुदले यो मैले पढेको अनुसार खेलकुदले मान्छेलाई एक्टिभ गर्छ भनेर सुनेको थिएँ, तर जब एकजना साधारण मान्छे खेल्न थाल्छन् त्यति बेला ऊ आफूले बिर्सिन्छ कि म को हो भनेर, खेलकुदमा त्यति इन्जोय गरिन्छन्। भनेपछि एकजना शिक्षक जो दिनभरि क्लासमा बसिराख्नु भएको छ, जुन स्पोर्ट्स बारेमा सर्टेन नलेज मात्र भएको शिक्षक जब प्लेग्राउन्डमा पुगिन्छन्, उहाँहरूको जुन एक्टिभनेस साथसाथै उहाँहरू जुन क्रियाशील भएर अगाडि जुन रमाइलो गरेर खेलिराख्नु भएको देख्दाखेरि चाहिँ साँच्चीकै खेलकुद विद्यालयमा एकदमै महत्त्वपूर्ण, खेलकुदले महत्त्वपूर्ण भूमिका खेल्छन्, खेलकुद चाहिन्छ नै भन्ने कुरा महसुस चाहिँ मलाई भएको छ मैले हेरिराख्दाखेरि समग्रमा यो अहिलेसम्मको ट्रेनिङ हेरिसकेपछि।
यस्ता तालिमले विद्यार्थीलाई खेलकुद क्षेत्रमा आकर्षित गर्न सकिने भनिएको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा खेलाडी समेत उत्पादन हुने कुरामा आफू विश्वस्त रहेको प्रशिक्षक मुना बासुकला बताउँछिन्।
समग्र जति पनि यहाँ पार्टिसिपेट गर्नुभएको छ उहाँहरूलाई खेलकुद सम्बन्धी विगतको वर्षमा भन्दा यो वर्षमा केही हदसम्म सहयोग चाहिँ पुग्नेछन् र विद्यार्थीहरूमा खेलकुदको बारेमा जुन किसिमको नलेज हुनुपर्ने हो त्यो पनि दिनको लागि उहाँहरू सक्षम हुनेछ भन्ने हाम्रो विश्वास। बेसिक नलेज हामीले विद्यालयमा दिन सक्यौँ भने ती विद्यार्थीहरू, यदि त्यो विद्यार्थीहरू त्यो खेलमा इन्ट्रेस्टेड छन् भने उनीहरूले फर्दर नलेज चाहिँ हाम्रो भक्तपुर नगरपालिकाले जुन प्रशिक्षण दिइरहेको छ, 6वटा प्रशिक्षणको साथसाथै अरू गेमहरू पनि बिस्तारै प्रशिक्षण गर्ने योजनामा छ, त्यसमा सामेल भएर भविष्यमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीहरू तयार हुनको लागि महत्त्वपूर्ण भूमिका खेलिन्छन्। र विद्यार्थीहरूले मलाई यो खेल खेल्न मन लाग्छ तर कहाँ खेल्ने कसो खेल्ने भन्ने कुरा थाहा नभएको अवस्थामा यो प्रशिक्षणले महत्त्वपूर्ण भूमिका खेल्छ।
पाठ्यपुस्तकमा समावेश भएका खेलहरूलाई शिक्षक मार्फत विद्यार्थीलाई सिकाउन सञ्चालन भएको उक्त तालिमले विद्यालय स्तरबाट प्रशिक्षक उत्पादन हुने देखिन्छ। नागरिकको सर्वाङ्गीण विकास र नयाँ पुस्तालाई विकृति र विसङ्गतिबाट जोगाउन खेलकुदको महत्त्व हुने भएकाले यस किसिमको तालिमको महत्त्व रहेको छ। खोप सको लागि श्रीराम काशीछाको रिपोर्ट।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
खोप स भक्तपुर आवाज।
कार्यक्रममा फेरि पनि स्वागत छ श्रोता मित्र, तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोपस भक्तपुर आवाज। साथमा छु म प्रस्तुता सन्ध्या ढुङ्गोजु। भक्तपुर नगरलाई शिक्षा, स्वास्थ्य, सम्पदा संरक्षण सँगसँगै खेलकुद विकासमा पनि देशकै गन्तव्यस्थल बनाउने उद्देश्य अनुरूप भक्तपुर नगरपालिकाले विभिन्न खेलकुद गतिविधिहरू योजनागत रूपमा अघि सार्दै आइरहेको छ। खेलाडीहरूको मनोबल उच्च राख्न र उत्कृष्ट खेलाडी चयन गर्न खेलकुद प्रतियोगिता अत्यन्तै उपयोगी साबित हुन्छ। भक्तपुर नगरलाई खेलकुद क्षेत्रमा थप व्यवस्थित र सुदृढ पार्न भक्तपुर नगरपालिकाले खेलकुद तालिमहरू सञ्चालन गर्दै आएको छ। जस अन्तर्गत भक्तपुर नगरपालिकाको आयोजनामा गत कार्तिक 17 गतेबाट संस्थागत एवं सामुदायिक विद्यालयका शिक्षक शिक्षिकाहरूको खेलकुद प्रशिक्षक प्रशिक्षण तालिम सञ्चालन भइरहेको छ। उक्त तालिममा सहभागी शिक्षक शिक्षिकाहरूको अनुभव प्रतिक्रिया सुनौ आजको जनताको आवाजमा।
नमस्कार, म सरोज कुमार दुलाल, शारदा माध्यमिक विद्यालय यालाछे 2 भक्तपुरको शिक्षक। विगत वर्षदेखि भक्तपुर नगरपालिकाले नगरभित्रका सामुदायिक र संस्थागत विद्यालयका शिक्षकहरूलाई खेलकुद प्रशिक्षक प्रशिक्षण तालिम दिँदै आइरहेको छ र यो वर्ष पनि मिति 2080 7 महिना 17 गतेदेखि 24 गतेसम्म सञ्चालन भइरहेको छ। विद्यालय तहको स्वास्थ्य शारीरिक विषयमा रहेका खेलहरू फुटबल, भलिबल, खोखो, कबड्डी, एथलेटिक्स, कवाज लगायत छिकोङ व्यायामको प्रशिक्षण भइरहेको छ। यसले विद्यालयको खेलकुद विकासमा सुधार हुने विश्वास लिएको छु। अहिले धेरै विद्यार्थीहरू पढाइ खेलकुद भन्दा मोबाइलको अत्याधिक प्रयोग गर्ने र विभिन्न कुलतहरूमा फस्दै गइरहेका छन्। यसरी विद्यालयकामा विभिन्न खेलकुद क्रियाकलापहरू भएको खण्डमा यसमा कमी आउनेछ।
खेलकुद नियम र अनुशासनमा बसेर खेल्नुपर्ने हुँदा यसले सक्षम र योग्य नागरिक उत्पादन हुनेछ र जुन उद्देश्यले भक्तपुर नगरपालिकाले सामुदायिक र संस्थागत विद्यालयका सम्पूर्ण विद्यार्थीलाई लक्षित गरी विद्यालय स्तरीय नगरव्यापी खेलकुद प्रतियोगिता गर्दै आइरहेको छ र सो प्रतियोगितालाई समेत यसले टेवा पुग्नेछ। सरल र सहज रूपमा प्रशिक्षकहरूले तालिम दिँदै आइराख्नु भएको छ र यो तालिमलाई निरन्तर अगाडि बढ्नेमा म विश्वस्त छु। विभिन्न खेलकुद प्रशिक्षणलाई हामीले विद्यालयमा गएर प्रयोग गर्न सके यो तालिमले लिएको लक्ष्य पुरा हुनेछ र भक्तपुर नगरपालिकाले विद्यालयको खेलकुद विकासमा निरन्तर ध्यान दिइरहेको छ। यसको साथसाथै विद्यालयमा खेलकुद सामग्रीहरूको उपलब्ध गराउने, कति विद्यालयहरूमा ठाउँको अभाव छ ती विद्यालयका विद्यार्थीहरूलाई खेल खेल्ने ठाउँको बन्दोबस्त गराउन सके अझ राम्रो हुनेछ। धन्यवाद।
नमस्कार, म मन्दिरा लागेजु, भक्तपुर नगरपालिका वडा नम्बर 5 मा बस्छु। म यस प्रशिक्षक प्रशिक्षण तालिममा बागेश्वरी माध्यमिक विद्यालयको प्रतिनिधित्व गर्दै सहभागी भएकी हुँ। यस खेलकुद प्रशिक्षण तालिम मलाई एकदमै राम्रो लागेको छ, किनकि विद्यालय जीवनमा शारीरिक व्यायाम र खेलकुद महत्त्वपूर्ण पक्ष हो। खेलको नीति नियम, खेल्ने शैली, रणनीतिका बारे व्यवहारिक साथसाथै सैद्धान्तिक पक्ष जानकार हुन पाए र केही नयाँ सिप नियम बारे सिक्न पाए। खेल जीवनको महत्त्व र लगाव बढाउन पनि यस तालिमले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास छ। समग्रमा यो प्रशिक्षण कार्यक्रम छोटो नै भए तापनि फलदायी हुनेछ भन्ने विश्वास गर्दछु। खेलकुद पनि एक प्रकारको देशको मेरुदण्ड भएको हुनाले यसमा उचित लगानी, भौतिक पूर्वाधार निर्माण, नियमित प्रशिक्षण तथा राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी उत्पादनमा हाम्रो यस नगरपालिकाले पनि ध्यान दिन जरुरी छ। विद्यालय जीवनपछि पनि खेलाडीहरूले भक्तपुर नगरका साथै जिल्ला र देशकै प्रतिनिधित्व गर्न सक्ने वातावरण तयार पार्न जरुरी देखिन्छ। भक्तपुर नगरपालिकाको आर्थिक वर्षको बजेटमा पनि खेलकुदलाई महत्त्वपूर्ण ध्यान र शीर्षक दिन आवश्यक छ जस्तो लाग्छ। अन्तमा पुनः एकपटक प्रशिक्षक प्रशिक्षण तालिमका सम्पूर्ण प्रशिक्षक र भक्तपुर नगरपालिका साथै यस खोपस कार्यक्रमको सम्पूर्ण प्राविधिक टोली सञ्चालक तथा भक्तपुर एफएम 105.4 मेगाहर्जलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
नमस्कार, नाम मेरो कृष्ण प्रसाद सुवाल। गत वर्ष चाहिँ यस वर्ष पनि भक्तपुर नगरपालिकाले भक्तपुर नगरभित्रका संस्थागत र सामुदायिक विद्यालयका शिक्षकहरूका लागि खेलकुद प्रशिक्षक प्रशिक्षण तालिम आयोजना गरिरहेको छ। यो तालिम 2080 कार्तिक 17 गतेदेखि 24 गतेसम्म सञ्चालन भइरहेको छ। आजको चौथो दिनसम्ममा प्राथमिक उपचार आवश्यकता र तयारी सम्बन्धी कक्षा, कवाज र ड्रिल अभ्यास, छिकोङ, फुटबल, भलिबल, एकजना खेलकुद प्रशिक्षकमा हुनुपर्ने गुण, भूमिका, सन्दर्भ सामग्रीहरूको सैद्धान्तिक र प्रयोगात्मक ज्ञान सम्बन्धी क्लासहरू सम्पन्न भइसकेका छन्। यो तालिम क्रमशः 24 गतेसम्म सञ्चालन भई समापन कार्यक्रममा टुङ्गिनेछ। खेलकुद प्रशिक्षण तालिमका बारे कुरा राख्नु पर्दा निम्न कुराहरू राख्दा सान्दर्भिक होला जस्तो लाग्छ। 1. विभिन्न खेलहरू, त्यसका शब्दावलीहरू, सङ्केतहरू र अनुशासन नियमहरू लगायत आवश्यक सामग्रीहरूको प्रयोग विधिको ज्ञान। 2. Personality development. 3. तालिम अति नै फ्रुटफुल। 4. हरेक शिक्षकहरूका लागि अति आवश्यक। 5. खेलकुद प्रशिक्षणले आफू र आफ्ना विद्यार्थीहरूका लागि अनुशासित बनाउने, थप सिप, ज्ञान र असल नागरिक तयार गर्नेतर्फ सहायक सिद्ध हुने देखिन्छ। अर्को, शिक्षक र विद्यार्थीहरूमा शारीरिक र बौद्धिक ज्ञान अभिवृद्धि गर्न गराउन मद्दत मिल्ने देखिन्छ। शिक्षण क्रियाकलाप प्रभावकारी बनाउन ठूलो भूमिका निभाउन सहयोग सिद्ध हुने देखिन्छ भने यसले शिक्षकहरू मार्फत विद्यार्थीहरूमा शिक्षण सिकाइको दायरा फराकिलो बनाउन मद्दत पुग्ने देखिन्छ। स्वस्थ जीवन जिउने सिपको विकास गर्ने देखिन्छ। अर्को कुरा, भक्तपुर नगरपालिकालाई सुझाव दिनुपर्दा अहिले 48वटा विद्यालयका शिक्षक शिक्षिकाहरूको मात्र सहभागिता देखिन्छ भने यसलाई सङ्ख्या बढाई नगरभित्रका सबै विद्यालयका शिक्षकहरूलाई सहभागी गराउन सके अझ प्रभावकारी हुने देखिन्छ भने एउटा खेलको प्रशिक्षणलाई एकै दिन प्रयोगात्मक सहित गर्न सके बेस होला जस्तो लाग्छ। नमस्कार, धन्यवाद।
नमस्कार सम्पूर्ण श्रोता महानुभावहरूमा म ओके सुवाल, पाराचो भक्तपुर 1 वडामा अवस्थित गणेश महावीको शिक्षक।
भक्तपुर नगरपालिकाको आयोजनामा भइरहेको सामुदायिक एवं संस्थागत विद्यालयहरूका शिक्षक शिक्षिकाहरूका लागि खेलकुद प्रशिक्षक प्रशिक्षण तालिम कार्यक्रम एकदम सराहनीय छ। यस कार्यक्रम 8 दिनको रहेको छ भने कार्यक्रममा विभिन्न खेलकुदहरूको सैद्धान्तिक ज्ञान र त्यसपछि व्यावहारिक रूपमा फिल्डमा लगी ट्रेनिङ दिइरहेको पनि छ। कार्यक्रममा शारीरिक व्यायाम अन्तर्गत पेटी, कवाज र छिकोङको अभ्यास गराएको त छ नै, खेलकुदतर्फ फुटबल, भलिबल, एथलेटिक्स, कबड्डी र खोखो रहेको छ। हामी शिक्षकहरूले विद्यालयमा जसरी आआफ्नो विषय पढाउन अगाडि दैनिक पाठयोजना बनाउँछौँ, त्यसरी नै प्रत्येक खेल खेलाउन अथवा सिकाउन पाठ्ययोजना पनि बनाउन सिक्ने मौका पनि यसै कार्यक्रम अन्तर्गत पायौँ। यसरी यस कार्यक्रमको आयोजनाले शिक्षक शिक्षिकाहरूको शारीरिक र बौद्धिक रूपमा पनि सकारात्मक विकास भएको पाएका छौँ भने विभिन्न विद्यालयका शिक्षकहरूबीच मित्रताको भावनाको पनि विकास भएको पाएका छौँ। एउटा खेलकुद प्रशिक्षकले खेलकुद सिकाउँदा सीमित विशेषता भएका व्यक्तिहरूलाई मात्र बढी महत्त्वका साथ खेलकुद खेलाइन्छ भने एउटा शिक्षक खेलकुदको प्रशिक्षण पाइसकेपछि उसले सयौं विद्यार्थीहरूको माझमा गई खेलकुद शिक्षण सिकाइ क्रियाकलाप गराउँदा धेरैभन्दा धेरै विद्यार्थीहरू माझबाट उत्कृष्ट खेलाडीहरू प्रतिपादन गर्ने हेतुले सञ्चालन भएको यस प्रशिक्षक प्रशिक्षण कार्यक्रमको लागि भक्तपुर नगरपालिकालाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। यस कार्यक्रमबाट प्राप्त सैद्धान्तिक ज्ञानलाई व्यावहारिक रूपमा फिल्डमा गएर प्रयोग गर्ने समय अलिक नपुग भएको महसुस छ। अत आउँदा दिनमा योभन्दा पनि अझ एडभान्स रूपमा कार्यक्रम आउनेछ भनी आशाका साथ बिदा हुन्छु म पनि। धन्यवाद।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
खोप स भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोपस भक्तपुर आवाज। साथमा छु म प्रस्तुता सन्ध्या ह्यङ्गुजु। श्रोता, हामी कार्यक्रमको अन्तिम प्रस्तुतिमा छौं। साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरूका साथमा छिन् सहकर्मी सरिता दुवाल।
भक्तपुर नगरपालिका प्रमुख सुनिल प्रजापतिको अध्यक्षतामा यस वर्षको तिहार सोन्ती मनाउने विषयमा आइतबार तलेजुका पुजारी नाइकेहरू तथा ज्योतिष डाक्टर वीरेन्द्र प्रसाद कायस्थ र ज्योतिष श्री केदार प्रसाद दैवज्ञ सहितको उपस्थितिमा बैठक बसेको थियो। उक्त बैठकले तलेजुका पुजारी नाइकेहरूको सुझाव र तिथि अनुसार 2080 कार्तिक 26 गते अपराह्न 2:14 पछि औंसी लाग्ने हुँदा उक्त दिन साँझ लक्ष्मी पूजा गर्ने, कार्तिक 27 गते अपराह्न 2:41 पछि परेवा प्रतिपदा तिथि सुरु हुने भएकाले उक्त दिन साँझ मह पूजा गर्ने र कार्तिक 28 गते अपराह्न 2:38 द्वितीया तिथि लाग्ने भएकाले सो दिन किजा पूजा गर्ने निर्णय गरेको छ। बैठकमा भक्तपुर नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष योगेन्द्र मान विजुक्ष, प्रमुख प्रशासकीय अधिकृत विजय कुमार शर्मा, तलेजुका पुजारीहरू प्रजेश राज राजोपाध्याय, महेश कर्मचार्य, पदमलोचन कर्मचार्य समेतको उपस्थिति रहेको थियो। हामी धराने काठमाडौँका संयोजक शक्ति थापाको नेतृत्वमा आउनुभएका धरानका बुद्धिजीवीहरूको टोलीले शनिबार भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिसँग भेट गर्नुभएको थियो। भक्तपुर नगरपालिकाले गरेका कार्यहरूको अवलोकन गर्न आएका प्रतिनिधिहरूले खोपो अस्पताल, खोपो इन्जिनियरिङ कलेज लगायत नगरपालिकाले गरिरहेका कार्यहरूबारे विस्तृत रूपमा अध्ययन गर्नुभएको थियो। विभिन्न पदका बुद्धिजीवीहरू सम्मिलित उक्त टोलीले भक्तपुरको शिक्षा, स्वास्थ्य, सम्पदा निर्माण लगायतका विषयमा कसरी सम्भव भएको जस्ता थुप्रै जिज्ञासाहरू नगर प्रमुख समक्ष राख्नु भएको थियो। नगर प्रमुख प्रजापतिले नेताहरूद्वारा दूरदर्शी र जनता इमान्दार भए हरेक क्षेत्रमा विकास गर्न सकिने बताउनुभयो। उहाँले 2056 सालमा नेमकिपाले एक घर एक स्नातकको अवधारणा अगाडि सारेपछि नगरपालिकाले विभिन्न कलेजहरू सञ्चालन गरेको र त्यो शैक्षिक अभियान हालसम्म जारी रहेको तथा खोपो विश्वविद्यालय स्थापनाको लक्ष्य लिएर अहिले अगाडि बढिरहेको जानकारी गराउनुभयो। नेपाल मजदुर किसान पार्टीका कार्यकर्ताहरूले इमान्दारीपूर्वक जनताको सेवा गर्ने बाहेक अरू कुनै स्वार्थ नलिएको बताउँदै उहाँले एउटै समाजमा धनी र गरिबले फरक फरक सेवा सुविधा पाउन नहुने, सबैले समान जीवन बिताउन पाउने अधिकार हुनुपर्ने कुरालाई ध्यानमा राखेर भक्तपुर नगरपालिकाले काम गरिरहेको जानकारी दिनुभयो। भक्तपुर नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष उकेश कवाङले भक्तपुरमा जनप्रतिनिधि र जनता सँगसँगै भएर हरेक क्षेत्रमा विकासलाई अगाडि बढाइरहेको बताउनुभयो।
प्रतिनिधि मण्डलका संयोजक शक्ति थापाले भक्तपुर नगरपालिकाले गरेको स्वागतप्रति धन्यवाद दिँदै बाहिर भक्तपुरबारे धेरै कुरा सुनेकोमा आफ्नै आँखाले हेर्न र देख्न पाएकोले अत्यन्त खुसी लागेको बताउनुभयो। खोप अस्पतालका निमित्त मेडिकल डाक्टर मजेश प्रताप मल्लले खोप अस्पतालले हालसम्म गरिरहेको सेवा प्रवाह र आगामी योजनाबारे समेत जानकारी दिनुभएको थियो। प्रमुख प्रजापतिले हामी धराने काठमाडौँलाई नगरपालिकाका प्रकाशनहरू हस्तान्तरण गर्नुभएको थियो। उक्त भ्रमणमा 35 जनाको टोली रहेको प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। भक्तपुर नगरपालिकाको आयोजनामा संस्थागत एवं सामुदायिक विद्यालयका शिक्षक शिक्षिकाहरूको खेलकुद प्रशिक्षक प्रशिक्षण तालिम कार्तिक 17 गतेबाट सुरु भएको छ। तालिमको उद्घाटनका क्रममा भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले भक्तपुरको सर्वाङ्गीण विकास गर्ने सोचले नगरपालिका अगाडि बढिरहेको बताउँदै विद्यार्थी केन्द्रित खेलकुद गतिविधि सञ्चालनले देशको लागि आवश्यक उत्कृष्ट खेलाडीहरू उत्पादन गर्न समेत मद्दत पुग्ने बताउनुभयो। इजरायली आक्रमणको विरोधमा प्यालेस्टाइनको पक्षमा विश्वका धेरै देशले आवाज उठाइरहेको सन्दर्भमा जोड्दै उहाँले नेपाली जनताले पनि इजरायली नरसंहारको विरोध र निन्दा गर्नु आवश्यक भएको बताउनुभयो। उहाँले एकजना शिक्षकले धेरै विद्यार्थीहरूलाई प्रशिक्षित गर्ने हुँदा भक्तपुर नगरपालिकाले विद्यालयका शिक्षकहरूलाई लक्षित गरी यो तालिम सञ्चालन गरेको बताउनुभयो। उहाँले खेलकुदको माध्यमबाट युवा विद्यार्थीहरूलाई सक्रिय तुल्याउन खेलकुदलाई प्राथमिकतामा राख्दै आएको बताउँदै नयाँ खेलाडीहरूलाई उत्साहित गर्न पनि टेवा पुर्याउने बताउनुभयो। भक्तपुर नगरपालिकाले खेलकुद गतिविधि सञ्चालन सँगसँगै खेलकुद पूर्वाधार निर्माणको सिलसिला अन्तर्गत वडा नम्बर 8 लिवालीमा कभर हल सञ्चालनमा ल्याइसकेको र ब्याडमिन्टन कभर हल निर्माणको अन्तिम चरणमा पुगेको सोही अवसरमा जानकारी गराउनुभयो। उक्त कार्यक्रममा भक्तपुर नगरपालिका उपप्रमुख रजनी जोशीले भक्तपुर नगरपालिकाले प्रत्येक वर्ष खेलकुद गतिविधिलाई महोत्सवको रूपमा सञ्चालन गरी विद्यार्थीहरूलाई उत्साहजनक सहभागिता गराउँदै आएको बताउनुभयो। उहाँले भक्तपुर नगरपालिकाले अरनिको सभाभवन निर्माण, खेल मैदानहरू निर्माणलाई प्राथमिकतामा राख्दै काम गर्दै आएको बताउँदै खेलाडीहरू देशभक्त हुनुपर्नेमा जोड दिनुभयो। त्यसैगरी भक्तपुर नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष श्यामकृष्ण खत्री, राष्ट्रिय भलिबल रेफ्री विनोद चरण रायले पनि बोल्नु भएको थियो भने भक्तपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत विजय कुमार शर्माले धन्यवाद दिनुभएको थियो। भक्तपुर नगरपालिकाको आयोजनामा भएको 8 दिने खेलकुद प्रशिक्षक तालिममा सुरक्षा तथा प्राथमिक उपचार, फुटबल, पाठ योजना, भलिबल, खोखो, एथलेटिक्स, छिकुङ खेलको प्रशिक्षण हुने जानकारी भक्तपुर नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष श्यामकृष्ण खत्रीले बताउनु भएको थियो। तालिममा 48वटा विद्यालयका शिक्षक शिक्षिकाहरूको सहभागिता रहेको थियो। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिसँग घाना, तान्जानिया र अर्जेन्टिनाका प्रतिनिधि टोलीले मंगलबार भेट गर्नुभएको थियो। टोलीलाई स्वागत गर्दै भक्तपुर नगरपालिका प्रमुख प्रजापतिले भक्तपुर नगरपालिकाले शिक्षा, स्वास्थ्य, सम्पदा संरक्षण, पर्यटन प्रवर्धन लगायतका क्षेत्रमा गरिरहेको अभ्यासबारे अवगत गराउँदै नेपाली र अफ्रिकी जनता फरक फरक महादेशमा भए तापनि साम्राज्यवाद र विस्तारवाद विरोधी भावनामा समानता भएको बताउनुभयो। सुन र हिराको देशको रूपमा परिचित घानाको प्राकृतिक स्रोत र साधन साम्राज्यवादीहरूको नियन्त्रणमा भए जस्तै नेपालको जलस्रोत लगायत प्राकृतिक स्रोत र साधन भारतीय विस्तारवादले कब्जामा पार्दै आएको उहाँले जानकारी गराउनुभयो। साम्राज्यवादी मुलुकहरूले अन्तर्राष्ट्रिय मुद्रा कोष, एसियाली विकास बैंक, विश्व बैंक जस्ता अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरूलाई नव उदारवादी नीति अवलम्बन गरी साना र कमजोर देशहरू कब्जा गर्न हतियारको रूपमा प्रयोग गरिरहेको स्मरण गर्नुभयो। प्रमुख प्रजापतिले भक्तपुर नगरपालिकाले पुरातात्विक र सांस्कृतिक हिसाबले महत्वपूर्ण नगर भएको बताउँदै 2072 सालको भूकम्पबाट क्षतिग्रस्त सम्पदा पुनर्निर्माण कार्य विदेशीहरूको सहयोग बिना जनस्तरबाट सम्पन्न गर्न सफल भएको बताउनुभयो। भक्तपुर किसानहरूको बाहुल्यता भएको नगर भएको बताउँदै भक्तपुर नगरपालिकाले किसानहरूलाई लक्षित गरी तालिम सञ्चालन, उन्नत जातका बिउ बिजन वितरण, मल वितरण लगायतका गतिविधिहरूलाई निरन्तरता दिँदै आएको उहाँले बताउनुभयो।
साथै नेपाल मजदुर किसान पार्टीले नेपालमै रासायनिक मल कारखाना स्थापना गर्नुपर्नेमा जोड दिँदै आएको बताउनुभयो। विदेशीहरूको सहयोग बिना भूकम्पले क्षति पुर्याएका भक्तपुरका सम्पदाहरू भक्तपुरका जनताको सहयोगबाटै पुनर्निर्माण गरेको जानकारी पाउँदा हर्षित रहेको बताउनुभयो। भेटमा बागमती प्रदेश सभा सदस्य सुरेन्द्र राज गोसाई, भक्तपुर नगरपालिका उपप्रमुख रजनी जोशी, भक्तपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत दामोदर सुवाल, घाना, तान्जानिया र अर्जेन्टिनाका प्रतिनिधि प्रमेश पोखरेलको उपस्थिति रहेको थियो। भेट पश्चात टोलीले भक्तपुर नगरपालिकाद्वारा सञ्चालित कलेजहरू र खोपो अस्पतालको समेत स्थलगत निरीक्षण गर्नुभएको थियो। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिसँग कर्णाली प्रदेशका माननीय सभासद एवं सामाजिक विकास समितिका सभापति घनश्याम भण्डारीले कार्तिक 14 गते भक्तपुर नगरपालिकाको सभाकक्षमा भेट गर्नुभएको थियो। प्रमुख प्रजापतिले सभासद भण्डारीलाई सांस्कृतिक नगरी भक्तपुरमा स्वागत गर्दै उहाँहरूबीच नगरपालिकाको कार्य सम्पादन र कार्यशैलीबारे अनुभव आदान प्रदान भएको थियो। भेटमा सभासद भण्डारीले आफू नगर प्रमुख भएको बेला डुलु नगरपालिकाले प्राविधिक शिक्षालय र अस्पताल सञ्चालन सुरु गरेको र उक्त संस्थाहरू सञ्चालन तथा व्यवस्थापनको लागि भक्तपुरको विकास मोडलको अध्ययनको सिलसिलामा भक्तपुर भ्रमणमा आउनु भएको बताउनुभयो। उहाँले भक्तपुर नगरपालिकाद्वारा सञ्चालित कलेजहरूमा कर्णालीका धेरै विद्यार्थीहरू पनि अध्ययनरत रहेको र त्यहाँबाट उत्पादित प्राविधिक जनशक्ति देशका विभिन्न संघ संस्थाहरूमा इमान्दारीपूर्वक काम गरिरहेको अवगत गराउनुभयो। भेटमा प्रमुख प्रजापतिले कर्णाली विकासको धेरै सम्भावना रहेको प्रदेश भएको र त्यहाँ फलफूल, जडीबुटी, पशुपालन तथा जलविद्युतको क्षेत्रमा विकास गरी देशकै सम्पन्न प्रदेशको रूपमा अगाडि बढ्न सकिने बताउनुभयो। समुदायलाई बलियो बनाउने नीति अनुरूप भक्तपुर नगरपालिकाले शिक्षा क्षेत्रलाई प्राथमिकतामा राख्दै शिशुशालादेखि उच्च शिक्षा अध्ययन गर्ने शैक्षिक संस्थाहरू सञ्चालनमा ल्याएको बताउनुभयो। उहाँले भक्तपुर नगरपालिकाभित्र सञ्चालित सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर कायम गर्न नगरपालिकाले विद्यालयहरूलाई आर्थिक तथा भौतिक सहयोग गर्दै आइरहेको बताउनुभयो।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
खोप स भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोपस भक्तपुर आवाज। साथमा छु म प्रस्तुता सन्ध्या सुङ्गुजु। श्रोता, हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। खोपसको आजको श्रृङ्खलामा भक्तपुर नगरपालिकाका विभिन्न खेल गतिविधि, हाल सञ्चालनमा रहेको विद्यालय खेलकुद प्रशिक्षक प्रशिक्षण लगायत खेलकुद क्षेत्रका आगामी योजना सम्बन्धमा भक्तपुर नगरपालिका युवा तथा खेलकुद समितिका संयोजक एवं वडा नम्बर 1 का वडा अध्यक्ष श्यामकृष्ण खत्रीसँग अन्तरङ्ग कुराकानी गर्यौं। त्यसैगरी विद्यालय खेलकुद शिक्षक प्रशिक्षण तालिम सम्बन्धी एक रिपोर्ट सुन्यौं। साथै उक्त प्रशिक्षण कार्यक्रममा सहभागी विद्यालयका शिक्षक शिक्षिकाहरूको प्रतिक्रिया आजको जनताको आवाजमा समेट्यौं। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू पनि सुनिहाल्यौं। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया अवश्य पठाउनुहोला। प्रतिक्रिया पठाउने ठेगाना कार्यक्रम खोपस, भक्तपुर आवाज, भक्तपुर नगरपालिका। तपाईले आफ्नो प्रतिक्रिया फेसबुक पेज भक्तपुर नगरपालिका वा भक्तपुर म्युनिसिपालिटी मार्फत पनि पठाउन सक्नुहुन्छ। साथै भक्तपुर नगरपालिकासँग सम्बन्धित सम्पूर्ण सूचना वा जानकारी नगरपालिकाको वेबसाइट bhaktapurmun.gov.np मा पनि हेर्न सक्नुहुन्छ। र थप जानकारीका लागि नगरपालिकाका प्रकाशनहरू खोपपौ र भक्तपुर मासिक पनि पढ्न सक्नुहुन्छ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहुने तपाई श्रोतालाई हार्दिक धन्यवाद। कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने सहकर्मीहरू रविन्द्र कुशी, श्रीराम काशीछ्वा र सरिता दुवाललाई विशेष आभार। कार्यक्रमका लागि आवश्यक सल्लाह र सुझाव प्रदान गर्नुहुने रविन्द्र ज्याखो र दिपेन्द्र प्रजापतिलाई हार्दिक धन्यवाद र प्राविधिक सहयोगका लागि राजेश हाडा र रवि हाडालाई विशेष आभार। शुक्रबार साँझ 36 बजेदेखि 7 बजेसम्म खोपसको कला संस्कृति र सम्पदा विशेष प्रस्तुतिका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि म प्रस्तुता सन्ध्या ह्युङ्गोजु लगायत खोपस परिवारलाई बिदा दिनुहोस्। तपाईँको समय शुभ बितोस्। नमस्कार।